म मात्रै तिनवटा चारवटा कुरा भन्छु, म त्यति भन्न पनि जान्दिनँ।
हस्।
म विशुद्ध नागरिक हो है, धर्ममा आस्था गर्ने है, सत्यको विजय हुन्छ भन्ने विश्वास छ। पुराना ग्रन्थहरू पढ्छु, सकेसम्म बुझ्नेलाई बुझाउन पनि खोज्छु है। म एक नम्बर कुरो म भन्छु, यो देश नेपाल भूमि ऋषिमुनिहरूले तपस बसेको तपोभूमि, राजा जनकले राज गरेको देश नेपाल, जानकी सीता जन्मनु भएको देश नेपाल, शिव पार्वतीले खेल खेलेको पशुपति हामीले भन्छौँ नि तपोभूमि, यो भूमिको माटो पनि पवित्र छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो भक्तपुरमा महाराजधिराजलाई भक्तपुरवासी नेवार दाजु भाइ दिदी बहिनी बा आमाले निमन्त्रणा गरेर राजा सवारी हुनुभएकोमा म धेरै खुसी छु र यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
हामी पनि खुसी छौँ, त्यही भएर हामी भरे बेलुका मजाले निदाउन सक्छौँ जस्तो लागिसक्यो हामीलाई, डर लागिरहेको
यो 72को संविधान परिवर्तनको सुरुवात आजैबाट भयो।
देशले पाउ पाउँछ भने हो फर्किनै पर्छ छ
47मा जाउँ, धर्म पनि छ, राजा पनि छ, होइन, हजुरहरू जस्तो पत्रकार पनि हुनुहुन्छ त्यहाँ, हामी जस्तो सम्पूर्ण कुरो
प्रजातन्त्र पनि छ, प्रजातन्त्र पनि छ।
प्रजातन्त्र पनि छ, प्रजातन्त्र पनि छ,
त्यसमा छ। त्यस कारणले गर्दाखेरि 47को संविधानमा जाउँ, भक्तपुर, ललितपुर, किर्तिपुर का नेवार दाजुभाइ अर्थ केही पनि पर्दैन। त्यो खर्पन बोक्ने मान्छे त पहिला पहिला त्यो एक एकवटा बाँस लिएर सडकमा निस्नुहोस्, हामी पनि आउँछौँ, 2 घन्टा लाग्दैन
छौँ 2 घन्टा
यो परिवर्तन हुनलाई। यो भएकै हो, हुन्छ, यसमा दुई मात्रै केही पनि छैन, यो अति भयो।
कति भयो
हेर्नुहोस् है, अघि यहाँ रविको विषयमा दुई चारवटा कुरा चल्यो। रविको विषयमा दुईटा कुरा भन्छु। नम्बर 1, 31 दिन उहाँ गृहमन्त्री हुनुभयो हो है। उहाँले के के कुरा गर्नुभयो त्यतिखेर दुईटा कुरो सम्झु, त्यही दुईटा कुरो भन्छु।
अलिकति बेसी उहाँले।
पासपोर्टमा लाइन नराखौँ, दिइहालौँ भोलि पठाइहालौँ, पासपोर्ट दिइहालौँ पठाइहालौँ, यो कुरो उहाँले फिर्ता लिनुपर्छ। विदेश जाने पासपोर्ट अनावश्यकका यी गाउँका केटाकेटी छोराछोरी यो बन्द गर्नुपर्छ। रविजीलाई यो वचन फिर्ता लिनुहोस् है, दिइहाल्ने, लाइनै नराखिदिने।
मेन पावर सब खारेज गर्न
म पनि लिनु, म पनि भोलि जाने, तपाईँ जाने, हामी सबै नेपालमा बस्नेको है।
छिटो छिटो जाने।
यो वचन फिर्ता गर्नुहोस्, पासपोर्ट बन्द गर्ने कोसिसमा जानुहोस्।
जस्ता युवाहरू त चाहिँ धन्न बरु अहिलेसम्म देख्न पाइरहेको
मिसन 84 मात्रै होइन, मैले के बोलेँ भन्ने पनि अलिकति मूल्याङ्कन गर्नुहोस्, हेक्का राख्नुहोस्।
आफूले हेक्का राख्नु पर्छ।
अर्को कुरो रविजीलाई, पोखरी फोहोर छ भन्नुभएको छ नि, म त झ्याम्मै फदाल्छु पोखरीमा, धमिलो धमिलो खालको छ पोखरी त, सफा गर्छु भनेको छ नि। धमिलो पोखरीमा पखालेर त्यो फदालेर सफा हुन्छ, बग्दैन, जमेको पोखरी छ होइन।
अर्को पानी अहिले त रिफाइन नभए त हुँदै हुँदैन।
उहाँले भन्नुपर्थ्यो त्यो पोखरी चाहिँ पुर्छु, ठुलै पोखरी खन सङ्लो पानी हालेर भन्नुपर्थ्यो। त्यो पोखरीभित्र फेरि के के छ हजुरको भन्नु होला भने बिच्छी छ, साप छ है, अजिङ्गरहरू छन्। अनि त्यही फोहोरमा फदालेपछि रविजी पनि उही रूप हुँदैन त। त्यस कारणले गर्दाखेरि मिसन 84 होइन, त्यो पासपोर्टको विषयलाई रविजी तपाईँले मेची महाकालीको कुहिएको अग्राखको रूपमा लैजानुहोस् ती युवतीहरूलाई। हामी पनि जान्छौँ। कुहिएको अग्राख मलेसिया पठाउनुहोस्, मलेसियाबाट आउने अग्राख बन्द गर्नुहोस्।
पैसा विदेश
50 लाख युवकहरूलाई रोजगारी मेची महाकालीको वनमा छ। नेपालको धन हरियो वन त्यहाँ कुहिएर मट्टी भएर गएको छ। नेताहरूले दादागिरी गरेर भ्रष्टाचार गर्न पैसा मलेसियाको अग्राख ल्याएको छ। ठुला ठुला काटो कुहिएका लडेका ठडिएका ती काटो बेचौँ,